नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2080 साल मङ्सिर महिनाको 8 गते शुक्रबार, सूर्य दक्षिणायन, हेमन्त ऋतु, कार्तिक शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 18:24सम्म, उपरान्त त्रयोदशी तिथि रहने। चन्द्र राशि मीन रहेको छ। तदनुसार इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 24 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। आज सूर्योदय बिहान 6:32 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रदोष व्रत आज भगवान शंकरलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको। व्रतालुले आजको दिन प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गंगाजल, अक्षता, धूप, दीप, नैवेद्य सहितले पूजा गर्नुपर्ने नियम। सन्ध्याकालमा पुनः स्नान गरी शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुनुको साथै रोगव्याधि, दरिद्रता, अशान्ति निवारण हुने मान्यता। आज चाँगुनारायण मन्दिरमा अखण्ड दीप दर्शन। चाँगुनारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि उल्लेख्य मात्रामा दर्शनार्थीको उपस्थिति हुने रहेको। हरेक वर्ष चाँगुनारायणको अखण्ड दीपलाई हरिबोधनी एकादशीको भोलिपल्ट साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राख्ने गरिएको। अखण्ड दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साखुका हजारौं दर्शनार्थीको भिड हुने। दर्शनका लागि रातभर राखिएको अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने किंवदन्ती रहेको। आज रुरुधाममा रहेको ऋषिकेश भगवानको रथ यात्रा। हरिबोधनी एकादशी र द्वादशीका दिन रुरुधाममा रहेको ऋषिकेश भगवानको रथयात्रा गर्ने परम्परा। रथयात्राका क्रममा हजारौं श्रद्धालु भक्तजनका साथै बाजा गाजाका साथ भगवानको रथयात्रा गरिने परम्परा। हरिबोधनी एकादशीका दिन पवित्र काली गण्डकी स्नान र ऋषिकेश लगायतका मठ मन्दिरहरूमा दर्शन गर्ने दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गरेको। उक्त दिन गुल्मी तर्फबाट बाजा गाजा सहित फुलपाती पाल्पातर्फ रहेको ऋषिकेश मन्दिरमा लाने गरिएको। द्वादशीका दिन ऋषिकेश भगवानको मूर्ति सहितको रथ बाजा गाजा भजन कीर्तन सहित रिडी बजार र अर्गली क्षेत्रमा परिक्रमा गराइने। हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरिएको कार्तिक नाच गत शनिबार रातिबाट सुरु। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्ने। यो नाच मङ्सिर 11 गते समापन हुने। पहिलो दिन पाटन डबलीमा बाखप्याक अन्तर्गतको माकसुमेगु नाटक प्रदर्शन गरिएको। राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषीहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच चलाएको मान्यता। छठको समापनसँगै सामा चकेवा पर्व सुरु। विशेष गरी नेपालको तराईमा मनाइने विभिन्न चाडपर्वमध्ये अत्यन्त लोकप्रिय मानिने सामा चकेवा कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइने। दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने परम्परा। सामा चकेवाको प्रतीकको रूपमा बनाइएको माटोको मूर्तिलाई बाँसको डोकरीमा राखी कार्तिक शुक्ल सप्तमीका दिन साँझ टोल छिमेकका दिदीबहिनी गाउँभन्दा बाहिर खुला ठाउँमा एकत्रित भई सामा चकेवा सम्बन्धी गीत गाउने चलन। सामा चकेवाको कार्तिक शुक्ल पूर्णिमाकै दिन पुनः मानव जुनी प्राप्त गरेको र त्यसै दिनदेखि हिन्दू समाजमा सामा चकेवाको पर्व मनाउँदै आएको जनविश्वास। अब समाचार विस्तारमा। प्रदोष व्रत आज भगवान शंकर अनन्त र अविनाशी हुनुहुन्छ। भगवान शंकरलाई प्रसन्न तुल्याउनका निमित्त विभिन्न धर्म ग्रन्थहरूमा कतिपय उपवास र व्रतका बारेमा उल्लेख गरिएको छ। यिनै विधानहरूमध्ये एउटा व्रत हो प्रदोष व्रत। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिन्छ। प्रत्येक दिन सूर्यास्तपछि रात्रिकाल प्रारम्भ हुने साँझको लगभग 2.5 घण्टाको अवधिलाई प्रदोषकाल भनिन्छ।
यसकालमा त्रयोदशी तिथिको संयोग परेको दिन नै प्रदोष व्रत गरिने दिन हो। यस व्रतमा भगवान महादेवको आराधना र पूजा गर्ने विधान छ। व्रतको दिन दम्पतिसहित व्रतालुले प्रातः उषाकालमा स्नान गरेर शिव, पार्वती र गणेशको संयुक्त आराधना गरी शिव मन्दिरमा गई शिवलिङ्गमा जलाभिषेक गर्नु पर्दछ र त्यसपछि पिपलको रुखमा जल चढाई व्रतालुले दिनभरि पानी पनि नखाई व्रत सम्पादन गर्ने गर्दछ। प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप, दीप, नैवेद्य सहितले पूजा गर्नुपर्छ। सन्ध्याकालमा पुनः स्नान गरी बिहानकै विधिले शिवजीको पूजा गर्नुपर्दछ। यसरी प्रदोष व्रतको पूजा सम्पन्न गर्नाले व्रतालुले इच्छाएको कामना पूरा गर्न सक्दछ। शनिबार वा मङ्गलबार परेको प्रदोष व्रतका अवसरमा भगवान शिवजीको मन्दिर, हनुमानको मन्दिर वा भैरव मन्दिरमा पूजा मात्र गर्दा पनि लाभ प्राप्त हुन्छ। यद्यपि जुनसुकै बारमा परे पनि प्रदोष व्रतको महत्त्व उत्तिकै हुन्छ। तथापि सोमबार, मङ्गलबार र शनिबारका दिन परेको प्रदोष व्रतलाई अत्याधिक प्रभावकारी मानिएको छ। विशेषतः श्रावण, भाद्रपद, कार्तिक र माघ महिनामा पर्ने प्रदोष व्रतले वर्तमान युगको प्रभावबाट सृजना हुने समस्त शारीरिक र भौतिक कष्टको निवारण गर्ने मान्यता छ। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुने गर्दछ र रोगव्याधि, दरिद्रता, अशान्ति लगायत देखिएको कठिनाई निवारण हुने मान्यता रहेको छ। आज चाँगुनारायण मन्दिरमा अखण्ड दीप दर्शन। चाँगुनारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि उल्लेख्य मात्रामा दर्शनार्थी उपस्थिति हुने गर्दछन्। हरेक वर्ष चाँगुनारायणको अखण्ड दीपलाई हरिबोधन एकादशीको भोलिपल्ट अर्थात् द्वादशीका दिन साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राख्ने गरिन्छ। अखण्ड दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साँखुका हजारौं दर्शनार्थीको भिड हुने गर्दछ। दर्शनका लागि रातभर राखिएको अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात यमलोकमा यमराजले अखण्ड दीपको दर्शन गरेको छ कि छैन भनेर सोध्ने र दर्शन गरेकालाई स्वर्ग जान सहज हुने किंवदन्ती रहेको भनाइ छ। हरेक वर्ष यस दिन रातभरि नै अखण्ड दीपको दर्शन गर्न आउनेको भिड लाग्ने गरेको छ। सदाझैँ यस वर्ष पनि हरिबोधन एकादशीका दिन चाँगुनारायण मन्दिरमा दर्शनार्थीको बिहानैदेखि भिड लागेको थियो। उपत्यकामा रहेका चार नारायण मध्येको जेठो नारायणको रूपमा चाँगु नारायणलाई पुजिँदै आएको छ। हरिबोधन एकादशीका दिन चार नारायणको दर्शन गरेमा पुण्य प्राप्त हुने र चिताएको फल प्राप्त हुने जनविश्वास रहेकाले भक्तजनले भक्तपुरको चाँगु नारायण, काठमाडौँको शेष नारायण, इचङ्गु नारायण र ललितपुरको बिसङ्गो नारायणको दर्शन गर्ने गर्दछन्। चार नारायणको दर्शन गर्दा जेठो नारायणको रूपमा रहेको चाँगु नारायणको पहिला दर्शन गर्न सके उत्तम हुने मान्यता रहेकाले बिहानैदेखि नै दर्शनार्थीको भिड लागेको चाँगु नारायण मन्दिरका पुजारीले बताउनु भएको हो। आज रुरुधाममा रहेको ऋषिकेश भगवानको रथ यात्रा। हरिबोधनी एकादशी र द्वादशीका दिन रुरुधाममा रहेको ऋषिकेश भगवानको रथ यात्रा गर्ने परम्परा रहेको छ। रथयात्राका क्रममा हजारौं श्रद्धालु भक्तजनका साथै बाजा गाजाका साथ भगवानको रथ यात्रा गरिन्छ। हरिबोधनी एकादशीका दिन पवित्र काली गण्डकी स्नान र ऋषिकेश लगायतका मठ मन्दिरहरूमा दर्शन गर्न दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त दिन गुल्मीतर्फबाट बाजा गाजा सहित फुलपाती पाल्पातर्फ रहेको ऋषिकेश मन्दिरमा लाने गरिन्छ। द्वादशीका दिन ऋषिकेश भगवानको मूर्ति सहितको रथ बाजा गाजा भजन कीर्तन सहित रिडी बजार र अर्गली क्षेत्रमा परिक्रमा गराइन्छ। पाल्पाली राजा मणिमुकुन्द सेनले काली गण्डकीमा स्नान गर्न लाग्दा गण्डकी नदीभित्र मूर्ति फेला परेको ऐतिहासिक प्रमाण रहेको छ। विक्रम सम्वत 1819मा रणदल पाण्डेले कमलको आकार भएको मन्दिर बनाई गजुर चढाएको शिलालेखमा उल्लेख छ। ऋषिकेश भगवानको जात्रा विक्रम सम्वत 1945बाट सुरु भएको र यो जात्राले 124 वर्ष पुरा गरेको बताइन्छ। नेपालका चार धार्मिक क्षेत्रहरू रुरु क्षेत्र, बराह क्षेत्र, पशुपति क्षेत्र र मुक्ति क्षेत्र मध्येको एक क्षेत्र रुरु क्षेत्र पनि हो। यो ठाउँलाई नेपालको बनारसको रूपमा पनि चिन्ने गरिन्छ। भगवान विष्णुको प्रतीक मानिने शालिग्राम पनि यहाँ पाउन सकिन्छ। त्यसैले यो क्षेत्र शालग्राम क्षेत्रको रूपमा पनि परिचित छ। यहाँ चक्र तथा विभिन्न आकारका दुर्लभ शालिग्रामहरू पाइन्छन्। त्यस्तै यहाँ वर्षभरिमा थुप्रै मेलाहरू लाग्ने गर्दछन्। मुख्यतया यहाँ माघे सङ्क्रान्ति 3 दिन र ऋषिकेश उत्सवमा 2 दिन भव्य मेला लाग्ने गरेको छ।
यहाँको माघे सङ्क्रान्ति मेला देशकै सबैभन्दा ठूलो मध्येको एउटा मेला हो। साथै वर्षभरिको औँसी, पूर्णिमा, ग्रहण तथा वैशाख महिनाको प्रत्येक शनिबार यहाँ ठूलो मेला लाग्ने गर्दछ। एक कोशीय क्षेत्रफलभित्र यहाँ करिब 40 भन्दा बढी मन्दिरहरू रहनुले यो क्षेत्र ठूलो विशेषता रहेको छ। यहाँ रहेको ऋषिकेश मन्दिर नेपालकै सुप्रसिद्ध मन्दिरहरू मध्येको एक मानिन्छ। मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाइने गरिएको कार्तिक नाच गत शनिबार रातिबाट सुरु भएको छ। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। विष्णु पुराणको कथामा आधारित यो नाचमा साताभर पोङ्गाखी, तार र झ्याली बजाउँदै विष्णुका विभिन्न अवतारहरू प्रस्तुत गरिन्छ। उक्त डबलीलाई कार्तिक डबली पनि भनिन्छ। कथनअनुसार विक्रम सम्वत 1697मा राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषीहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच चलाएको मान्यता छ। सुरुमा यो नाच कृष्ण लीलामा आधारित थियो। त्यतिबेला श्री बराह र श्री नरसिंह नाचको साथमा अन्य नाचहरू समावेश गरी प्रत्येक वर्ष कार्तिक डबलीमा 8 दिनसम्म सञ्चालन गर्ने गरिन्थ्यो। उहाँपछि उहाँकै छोरा श्रीनिवास मल्लको पालामा विक्रम सम्वत 1730मा 7 दिनसम्म थपेर नैतिक सन्देश दिने खालका लोकनाटकहरू समेत देखाई 15 दिनसम्म सो नाच चलाएको मान्यता छ। त्यसपछि उहाँका छोरा युग नरेन्द्र मल्लले उषाहरण तथा माधवन्तर लगायतका शास्त्रीय नाचसहित 15 दिन थपी एक महिनासम्म सो नाच सञ्चालन गराउनु भएको थियो। यो वर्षको कार्तिक नाच मङ्सिर 11 गते समापन हुनेछ। छठको समापनसँगै सामा चकेवा पर्व सुरु भएको छ। विशेष गरी नेपालको तराईमा मनाइने विभिन्न चाडपर्वमध्ये अत्यन्त लोकप्रिय मानिने सामा चकेवा कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाउने गरिन्छ। दाजुभाइ र दिदीबहिनीहरूको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने यो पर्व दिदीबहिनीहरूले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने परम्परा रहिआएको छ। सामा चकेवाको प्रतीकको रूपमा बनाइएको माटोको मूर्तिलाई बाँसको टोकरीमा राखी कार्तिक शुक्ल सप्तमीको साँझदेखि टोल छिमेकमा दिदीबहिनी गाउँभन्दा बाहिर खुला ठाउँमा एकत्रित भई सामा चकेवा सम्बन्धी गीत गाउने गरिन्छ। पद्मपुराण, स्कन्द पुराण र साम्ब पुराणमा सामा चकेवाबारे चर्चा गरिएको पाइन्छ। सामा र चकेवाले कार्तिक शुक्ल पूर्णिमाकै दिन नै पुनः मानव जोनी प्राप्त गरेको र त्यसै दिनदेखि हिन्दू समाजमा सामा चकेवाको पर्व मनाउँदै आएको जनविश्वास रहेको छ। एक रिपोर्ट।
छठको समापनसँगै सामा चकेवा पर्व सुरु भएको छ। विशेष गरी नेपालको तराईमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये अत्यन्त लोकप्रिय मानिने सामा चकेवा कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। छठ जस्तै यो पर्व पनि केही वर्ष यता राजधानीमा पनि मनाउन थालिएको छ। दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने यो पर्व दिदी बहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घायु जीवनको कामना गर्दै मनाउने गर्दछन्। दाजुभाइको प्रशंसा र पुरुषार्थको चर्चा गर्दै दिदीबहिनीद्वारा यो पर्व मनाइने गरिन्छ। तराई मधेसको लोकनाटकको झझल्को दिने यस पर्वमा सामा र चकेवा नाम गरेका दुईवटा मुख्य पात्र हुन्छन्। त्यसैगरी समाजको खलपात्रको प्रतीकका रूपमा चुकली लगाउने एउटा अर्को पात्र पनि हुने गर्दछ। यी तीनवटै पात्रको प्रतीकका रूपमा बनाइएको माटोको मूर्तिलाई बाँसको टोकरीमा राखेर कार्तिक शुक्ल सप्तमीको साँझदेखि टोल छिमेकका दिदीबहिनी गाउँभन्दा बाहिर खुल्ला ठाउँमा एकत्रित भई सामा चकेवा सम्बन्धी गीत गाउने गर्दछन्। गीतमा दाजुभाइको प्रशंसा तथा चुकली लगाउने भन्ने पात्रलाई गाली गरिएको हुन्छ। त्यसैगरी सामा चकेवाको प्रतीकका रूपमा रहेको मूर्तिलाई शीत र दुबो खुवाइने गरिन्छ। सामा चकेवालाई शीत र दुबो खुवाइसकेपछि मूर्ति राखिएका टोकरीलाई बीचमा राखी त्यहाँ उपस्थित दिदीबहिनी वृत्ताकार बस्दछन् र टोकरीलाई दाहिने हातले एकले अर्कालाई दिँदै बायाँ हातले फेरि लिने गर्दछन्। दिने र फर्काउने यो क्रम नथाकेसम्म चलिरहने बताइएको छ। त्यसपछि दिदीबहिनी सामा चकेवाको गीत गाउँदै आ-आफ्नो घर फर्कन्छन्।
घर पुगेपछि सामा चकेवा राखिएको टोकरीलाई आँगनमा राखी धानको बाला खुवाई रातभरि बाहिरै राखिन्छ। यो क्रम सप्तमीको दिनदेखि चतुर्थीसम्म चलिरहन्छ। पूर्णिमाको दिन मूर्तिलाई सफा सुग्घर र रङरोगन गरी विशेष किसिमले सजाइन्छ। बेलुका दही, चिउरा, चिनी र मिठाईसहित मूर्तिलाई विभिन्न प्रकारको भोजन गराइसकेपछि दिदी बहिनीले आफ्ना दाजुभाइलाई प्रसाद स्वरूप त्यही भोजन गराउँदछन्। भोजन गरिसकेपछि दाजुभाइले दिदीबहिनीलाई उपहार स्वरूप नगद, गरगहना, लुगा, कपडा आदि दिने चलन छ। संस्कृतिविद रामभरोसा कापडीले पद्मपुराण, स्कन्द पुराण र साम्ब पुराणमा सामा चकेवाबारे चर्चा गरिएको बताउँदै यस पर्वको सुरुवात पौराणिक कालदेखि नै रहेको बताउनु भएको छ। साम्ब पुराणका अनुसार दाजु साम्बले कठोर तपस्या गरी बहिनी सामा र भिनाजु चारुवक्रलाई पनि मानव जुनीमा फर्काउन सफल भएको कथा छ। सामा र चारुवक्रले कार्तिक शुक्ल पूर्णिमाकै दिन नै पूर्ण मानव जुनी प्राप्त गरेको र त्यसै दिनदेखि हिन्दू समाजमा सामा चकेवाको पर्व मनाउँदै आएको जनविश्वास रहेको बताउनु भएको छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदोष व्रत आज भगवान शङ्करलाई प्रसन्न तुल्याउनका निमित्त प्रदोष व्रत अत्यन्त राम्रो मानिने। प्रत्येक पक्षको त्रयोदशीका दिन लिइने व्रतलाई प्रदोष व्रत भन्ने गरिएको। व्रतालुले आजको दिन प्रातःकालमा स्नान गरी भगवान शिवलाई बेलपत्र, गङ्गाजल, अक्षता, धूप, दीप, नैवेद्य सहितले पूजा गर्नुपर्ने नियम। सन्ध्याकालमा पुनः स्नान गरी शिवजीको पूजा अर्चना गरी व्रत समापन गरिने। प्रदोष व्रतको निष्ठापूर्वक पालना गर्नाले शनिको प्रकोप शान्त हुनुको साथै रोगव्याधि, दरिद्रता, अशान्ति निवारण हुने मान्यता। आज चाँगुनारायण मन्दिरमा अखण्ड दीप दर्शन। चाँगुनारायण मन्दिरमा बालिएको अखण्ड दीप दर्शनका लागि उल्लेख्य मात्रामा दर्शनार्थीको उपस्थिति हुने रहेको। हरेक वर्ष चाँगुनारायणको अखण्ड दीपलाई हरिबोधनी एकादशीको भोलिपल्ट साँझदेखि दर्शनका लागि मन्दिरको मुख्यद्वार पश्चिमपट्टिको ढोका अगाडि राख्ने गरिएको। अखण्ड दीप दर्शन गर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे र साखुका हजारौं दर्शनार्थीको भिड हुने। दर्शनका लागि रातभर राखिएको अखण्ड दीप दर्शन गरेमा मृत्यु पश्चात स्वर्ग जान सहज हुने किंवदन्ती रहेको। आज रुरुधाममा रहेको ऋषिकेश भगवानको रथ यात्रा। हरिबोधनी एकादशी र द्वादशीका दिन रुरुधाममा रहेको ऋषिकेश भगवानको रथयात्रा गर्ने परम्परा। रथयात्राका क्रममा हजारौं श्रद्धालु भक्तजनका साथै बाजा गाजाका साथ भगवानको रथयात्रा गरिने परम्परा। हरिबोधनी एकादशीका दिन पवित्र काली गण्डकी स्नान र ऋषिकेश लगायतका मठ मन्दिरहरूमा दर्शन गर्ने दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहने गरेको। उक्त दिन गुल्मी तर्फबाट बाजा गाजा सहित फुलपाती पाल्पातर्फ रहेको ऋषिकेश मन्दिरमा लाने गरिएको। द्वादशीका दिन ऋषिकेश भगवानको मूर्ति सहितको रथ बाजा गाजा भजन कीर्तन सहित रिडी बजार र अर्गली क्षेत्रमा परिक्रमा गराइने। हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरिएको कार्तिक नाच गत शनिबार रातिबाट सुरु। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्ने। यो नाच मङ्सिर 11 गते समापन हुने। पहिलो दिन पाटन डबलीमा बाखप्याक अन्तर्गतको माकसुमेगु नाटक प्रदर्शन गरिएको। राजा सिद्धिनरसिंह मल्लले आफ्ना गुरु तथा ज्योतिषीहरूको सल्लाह अनुसार देश तथा जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच चलाएको मान्यता। छठको समापनसँगै सामा चकेवा पर्व सुरु। विशेष गरी नेपालको तराईमा मनाइने विभिन्न चाडपर्वमध्ये अत्यन्त लोकप्रिय मानिने सामा चकेवा कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइने। दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने परम्परा। सामा चकेवाको प्रतीकको रूपमा बनाइएको माटोको मूर्तिलाई बाँसको डोकरीमा राखी कार्तिक शुक्ल सप्तमीका दिन साँझ टोल छिमेकका दिदीबहिनी गाउँभन्दा बाहिर खुला ठाउँमा एकत्रित भई सामा चकेवा सम्बन्धी गीत गाउने चलन। सामा चकेवाको कार्तिक शुक्ल पूर्णिमाकै दिन पुनः मानव जुनी प्राप्त गरेको र त्यसै दिनदेखि हिन्दू समाजमा सामा चकेवाको पर्व मनाउँदै आएको जनविश्वास।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।